काठमाडौँ उपत्यकामा 1907 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। देशभर 5583 कोरोना संक्रमित थपिँदा थप 9 जनाको मृत्यु। एकै दिन करिब 4 लाख व्यक्तिले लगाए कोरोना विरुद्धको खोप। कोरोना उपचारमा दोहोरो शुल्क असुल्ने सीसीएमसीको दाउ, 10 जनाले गरे उजुरी। स्थानीय तह निर्वाचनमा कोरोना भाइरस संक्रमितलाई मतदान गर्ने व्यवस्था मिलाइने सरकारको तयारी। भारतमा कोरोना भाइरसबाट थप 1,67,000 भन्दा बढी संक्रमित। गठबन्धनकै सहमतिमा निर्वाचनको मिति सिफारिस भएको हो। यथास्थितिमा एमसीसी पारित हुँदैन, नेता झलनाथ खनाल। एमसीसी बारे गोप्य सम्झौता भएको छैन, एमसीसी नेपाल। काठमाडौँको गङ्गबु स्थित सामाकुशीमा पीडितसँग मेन पावर कम्पनी पुगेका माथि कुटपिट, 3 जना घाइते। साउदीबाट पीडित युवाको पुकार, मलाई नेपाल फर्काइदेऊ, आफ्नै गाउँमा मर्न चाहन्छु। मौरिससँगको दोस्रो फुटबल खेलमा पनि नेपाल विजयी। मैत्रीपूर्ण खेलमा हाफपछि तनावको अवस्था। कोभिड विरुद्ध लड्न इजरायलले दियो नेपाललाई 5 लाख सिरिन्ज। दार्चुलामा सडकको ट्र्याक निर्माण कार्यको जिम्मेवारी नेपाली सेनाले पायो। बिजुली गएपछि नेपाल र मेरिस बीचको खेल 10 मिनट अवरुद्ध। सत्ता गठबन्धनकै सहमतिमा जेठ 4मा चुनाव। ऐन संशोधनमा एमाले अवरोध गरे मिति सर्न सक्ने सरकारको चेतावनी। अब बस्ने मन्त्रीपरिषद बैठकले 4 जेठमा स्थानीय तहको निर्वाचनको मिति तोक्छ, प्रधानमन्त्री शेरबहादुर देउवा। नेता शेखर कोइराला र गगन कुमार थापाको बहसप्रति प्रधानमन्त्री शेरबहादुर देउवाको चिन्ता, धेरै नचिड्याउ प्रचण्डले गठबन्धन छाड्न सक्छन्। नेता वामदेव गौतम नयाँ पार्टी खोल्ने तयारीमा। एमसीसीले माओवादी विभाजन हुन सक्ने, एमसीसीले एमाले फेरि फुट्न सक्ने यस्तो खतरनाक रूप लिँदै। एमसीसीमा नेपालका दलहरू देउवाको हतारो, केपी शर्मा ओली पर्खर हेरको रणनीतिमा प्रचण्ड र माधव कुमार नेपालको साझा अडान। डाक्टर बाबुराम भट्टराईलाई नेता भीम रावलको जवाब, पीएचडी नक्कली सीमापारी हुन्छ, त्रिवीमा हुँदैन। र अब बस्ने मन्त्रीपरिषद बैठकले स्थानीय तहको निर्वाचनको मिति तोक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइले जताततै तरङ्ग पैदा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, पछिल्लो 24 घण्टामा थप 5583 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 9 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 17,674 जनाको नमुना परीक्षण गरिएको थियो। यस्तै पछिल्लो 24 घण्टामा संक्रमित हुने भन्दा निको हुने धेरै भए देखिएका छन्। अर्थात् पछिल्लो 24 घण्टामा 8,267 जना संक्रमण मुक्त भएका छन् भने हाल देशभर सक्रिय संक्रमितको संख्या 74,653 जना रहेको स्वास्थ्य तथा मन्त्रालयले जानकारी दिएको छ। यसैबीच PCR विधिबाट भएको परीक्षणमा कोरोना संक्रमणको कुल संख्या 9,57,570 र एन्टिजेन विधिबाट भएको परीक्षणमा संक्रमितको कुल संख्या 1,30,681 जना पुगेको जानकारी प्राप्त भएको छ। यसैबीच संक्रमित मध्ये हालसम्म 8,71,165 जना पुगेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,59,000 जनाले कोरोना विरुद्धको खोप लगाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा कोरोना भाइरस र कोभिड-19 विरुद्धको बुस्टर खोप 4 लाख बढीले लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबारसम्म 4,04,333 जनाले बुस्टर डोज लगाएका हुन्। दर्शकबिन, यसैबीच सरकारले माघ 4 गतेदेखि फ्रन्टलाइन र 60 वर्षभन्दा माथिका उमेर समूह र दीर्घरोगीलाई बुस्टर डोज दिन सुरु गरेको छ। यस्तै खोप अभियान सुरु भएदेखि 3,16,42,503 मात्र खोप लगाइएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। जसमध्ये 1,44,07,075 जनाले पूर्ण मात्रामा खोप लगाएका छन्। कम्तीमा एक मात्र 1,68,30,395 जनाले मात्र लगाइसकेका छन्। कुल जनसङ्ख्याको 47.4%ले पूर्ण मात्रामा र कम्तीमा एक मात्र 55.4% लगाएका छन्। यस्तै 18 वर्षभन्दा माथिका 72.3% पूर्ण मात्रामा र 84.5%ले कम्तीमा एक मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। सरकार र निर्वाचन आयोगबीच आउँदो जेठ 4 गते एकै चरणमा स्थानीय तहको चुनाव गर्ने समझदारी भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगका पदाधिकारी बीच आज मंगलबार भएको छलफलमा आउँदो जेठ 4 गते स्थानीय तहको चुनाव गर्ने समझदारी बनेको हो। छलफलमा प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले जेठ 4 गते चुनाव गर्ने प्रस्ताव गरेका थिए भने आयोगले पनि त्यही मितिमा चुनाव गर्न सकिने परामर्श दिएको थियो। छलफलपछि प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले छिट्टै मिति घोषणा गर्ने भन्दै चुनावको तयारी अगाडि बढाउन आयोगलाई आग्रह गरेका छन्। आयोगले यसअघि एकै चरणमा भए वैशाख 14 र दुई चरणमा भए वैशाख 14 र 22 गते स्थानीय तहको चुनाव गर्न सरकारलाई सुझाव दिएको थियो। तर सत्तारूढ दल गठबन्धनभित्रको मतभेदका कारण सरकारले स्थानीय तहको चुनावको मिति तोक्न सकेको थिएन। गएको शनिबार बसेको गठबन्धनको बैठकले कानूनमा आवश्यक संशोधन गरेर भए पनि जेठमा चुनाव गर्ने सहमति जुटाएपछि प्रधानमन्त्री देउवाले त्यसबारे छलफल अघि बढाउनु भएको थियो। स्थानीय तहका जनप्रतिनिधिको पदावधि आउँदो जेठ 5 गते सकिँदैछ भने त्यसअघि नै स्थानीय तहको चुनाव गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता अफ्रिकी राष्ट्र मरिस विरुद्धको दुई मैत्रीपूर्ण खेलमा नेपालले 100% जित निकालेको छ। पहिलो खेलमा विमल घरती मगरको निर्णायक गोलमा 1-0 गोल अन्तर्गतको जित निकालेको नेपालले दोस्रो खेलमा 9 खेलाडीमा सीमित मरिस विरुद्ध सोही नतिजालाई निरन्तरता दिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार सम्पन्न खेलमा नेपालका लागि एकमात्रै गोलर सुजन श्रेष्ठले गरेका थिए। उनको यो तेस्रो अन्तर्राष्ट्रिय गोल हो भने प्रशिक्षक अब्दुल्लाह अल्मुताइरले किरण कुमार लिम्बूको कप्तानीमा दिनेश राजवंशी, तेजेन्द्र तामाङ, तेज तामाङ, पुनम उजय कोटी, सुजल श्रेष्ठ, अञ्जन विष्ट, आशिष लामा, नवीन गुरुङ, एरिक विष्ट र दर्शन गुरुङलाई पहिलो रोजाइमा मैदानमा उनले उतारेका थिए। सुरुवातदेखि नै अफ्रिकी खेलाडी प्रदर्शन गरेको आक्रामक खेल प्रदर्शन गरेको नेपालले खेलको छैटौं मिनेटमा नै गोल गर्ने अवसर पाएको थियो। तर दर्शनले पेनाल्टी बक्स बाहिरबाट गरेको प्रहार पोस्ट बाहर हुँदै आकाशिएको थियो। त्यसको एक मिनेटपछि नै मरिसका लिभरेन्स ब्रेन्सले गरेको प्रहारले पोस्टको दिशा लिन सकेको थिएन। तनावपूर्ण खेल भए तापनि नेपालले महत्त्वपूर्ण जित हासिल पारेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। साउदीबाट पीडित युवकले पुकार गर्दै मलाई नेपाल फर्काइदिऊ, म आफ्नै गाउँमा मर्न चाहन्छु भन्दै अनुनय विनय गरेका छन्। उनले भनेका छन्, मेरो नाम टिकाबहादुर तामाङ हो, मेरो घर धादिङ हो, म 30 वर्षको भए। साउदी अरबमा काम गर्न आएको मात्रै 4 महिना भएको छ। स्वदेशमा बसेर परिवार पार्न गाह्रो भएपछि विदेशीको हुँ, म म्यान पावर मार्फत साउदी अरब आएको हुँ। उसले 1400 रियलमा काम गर्न मलाई सम्झौता गर्यो, तर 1200 रियल मात्रै दियो। सम्झौता अनुसार मलाई होटल वेटरको काम गर्ने भने पनि यहाँ आएपछि मलाई 90 किलाको बोरा गाडीमा लोड गर्ने काममा लगाइयो। लेबरको काम गर्दा मेरो शरीर छिया छिया भयो, मुटु दुख्यो, म गम्भीर खालको बिरामी भएँ, उनले बताएका छन्। त्यही गरुङ्गो सामान उचालेर मेरो स्वास्थ्य बिग्रियो भन्ने मलाई लागेको छ। यस अगाडि म पनि 3 वर्ष साउदी बसेको थिएँ, यस्तो कठिन काम नगरेको उनले उल्लेख गरेका छन्। यसैबीच म 4वटा हस्पिटल पुगेँ स्वास्थ्य परीक्षणका लागि, तर कम्पनीले उपचार खर्च दिएन। कमाएको 1200 रियल पनि सबै उपचार खर्चमा सकियो। हस्पिटलमा एक्सरे गराएँ, औषधि दियो, तर औषधिले केही छैन। मेरो शरीर भतभती पलिरहेको छ। दिनमा 4-5 पटकसम्म बाथरुम गएर शरीरमा पानी खन्याउँदै बसिरहेको छु। यहाँको हस्पिटलले राम्रोसँग उपचार पनि गर्दो रहन्छ। मैले मेडिकल रिपोर्ट नेपाल डाक्टर कहाँ पठाएँ, तर उनीहरूले मृगौलामा खराबी भएको भनिरहेका छन्। मसँग उपचार गर्न एक पैसा नभएको उनले बताएका छन्। यसैबीच यहाँ यस्तो बिरामी अवस्थामा मलाई दिनमा एक दिनमा एकवटा रोटी र एउटा चिसो मात्रै काम गर्ने कम्पनीको तर्फबाट खाना दिएको छ। यति खानेकुराले मेरो भोक मेटिँदैन। भोकै भएका कारण म एक महिना यता राम्रोसँग सुत्न नपाएको समेत उनले बताएका छन्। यस्ता यता शरीरको दुखाइले मरणसन्न बनाउँछ, भोक लाग्यो भने काम गर भन्छ, म त काम गर्न सकिन्न, म मर्ने स्थितिमा पुगेको छु जस्तो लाग्छ, उनले बताएका छन्। दर्शकबिन, अन्तत साउदीबाट पीडितले पुकार गर्दै मलाई नेपाल फर्काइदियो, आफ्नै गाउँमा मर्न पाऊँ भन्दै गम्भीर गम्भीर समस्या आफ्नो प्रकट गरेका छन्।